हामी एलब्याक प्र्याक्टिस गर्दैछौँ। एलब्याकमा चाहिँ कसरी तपाईँले पास गर्न सक्नुहुन्छ एलब्याक है त। ट्रायल प्र्याक्टिस अनुसारले जहिले पनि गाडी स्ट्रेट राख्ने है। गाडी तपाईँको स्ट्रेट छ, चक्का स्ट्रेट छ है। ल हल्का तपाईँ के गर्नुहोस् त, बिस्तारै लेफ्ट साइड च्याप्दै जानु। ल लेफ्ट साइड च्याप्दै जानुहोस् बिस्तारै। अब अझै हल्का तपाईँले टर्निङ पोइन्टलाई हेर्नुपर्छ है, मेन पोल भन्दा पनि टर्निङ पोइन्टलाई हेर्ने। ल जाँदै गर्नुहोस्। अब टायरलाई सिधा गर्नु, स्टेरिङ सिधा गर्नुहोस्, यत्तिकै जानु। अब टर्निङ पोइन्ट आउँदै जान्छ। अझै हल्का लेफ्ट च्याप्नुहोस्, अझै च्याप्नुहोस् थोरै, अझै अझै ब्रेक। देख्नुभयो, टर्निङ देख्नुभयो नि है। टर्निङ तपाईँको यत्तिको हुनुपर्छ है त, यत्तिको ग्याप, यत्तिको डिस्टेन्स हुनु पऱ्यो। अब स्टेरिङलाई फुल लक गर्ने लेफ्ट साइड। हो, अब हेर्नुहोस् त तपाईँको डिस्टेन्स यो साइडमा पनि देख्न सक्नुहुन्छ। निहुरेर मजाले हेर्ने है, लास्टको पोल देख्ने बित्तिकै सिधा हुने बित्तिकै तपाईँले रोक्नु पऱ्यो। ल ब्रेक, ओके, यत्तिको ठिक छ। अब टायर सिधा गर्नुहोस्, ठिक छ। ल यत्तिकै जानुहोस्। अब तपाईँको दुवै साइड हेर्नुहोस् है त, जुन साइडमा हल्का च्यापेको छ त्यसको अपोजिट काट्ने। अब यति पछाडि आइसकेपछि लास्टको पोल अझै कट्न दिनु, हिलटेक पुरै कट्न दिनुपर्छ ट्रायल अनुसार। अब यति कटिसकेपछि सिधा अगाडि जानु। ओके, धन्यवाद सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो हाम्रो एलब्याक। सम्पूर्ण साथीहरूलाई धन्यवाद।